एभ्रिवान, सम्पूर्णमा फेरि मेरो न्यानो अभिवादन। आज मेरो कन्टेन्ट भन्दा पनि जुन यो हाम्रो शिवलय मन्दिर पुनः मर्मत समर गरी फेरि त्यसको पुनः उद्घाटनको लागि आज समय अवधि मिलेको छ र यसरी आज हाम्रो मन्दिर उद्घाटन हुने क्रममा विभिन्न मान्यगुण्यहरू आएर उद्घाटन गरेको छ र यो करिबन पुरानो मन्दिर हो र यसलाई आज मन्दिरले मन्दिरको ठाउँ पाएको छ भन्दै मैले केही कुराहरू यो मन्दिरबाट भिडियो एउटा राख्ने सन्दर्भ गरिरहेको छु। र जो जतिले पनि यो हाम्रो रत्ननगर 9 वार्ड नम्बर 9 मा रहेको यो पुरानो शिवलय मन्दिर जुन शीतल टोलमा अवस्थित छ यो मन्दिर र यो मेन 20,000 ताल जाने मूलद्वारमा पर्ने मन्दिर पनि हो र यो धार्मिक आस्था रहेको मन्दिर पनि मानिन्छ। के भयो त्यहाँ तपाईँको मन्दिरमा किन हौ?
मैले केही पनि गर्न मिल्दैन नि त,
के भयो? ए साथी सरी,
त्यही भएर अनि अहिले केही पनि गर्न नमिल्ने भएर यसो यहाँ आइदिएको हेर्न मात्रै आएको अहिले।
हेर्न मात्रै रे यसो
केही मन्दिरको काम गर्न मिल्दैन अहिले, म जुठोमा छु, केही पनि गर्न मिल्दैन।
रेखदेख समिति हो।
यसो त्यहाँ म चाहिँ रेखदेख गर्नु पऱ्यो नि, यहाँ कसले के गरे कसले के गरे भनेर होइन। त्यसमा अब यो शिवरात्रिको लागि पनि तयारी गर्नुपर्छ अब नै, त्यही भएर यसो हेर्न आएको। शिवरात्रिसम्म त मेरो जुठो उम्किन्छ, त्यतिखेर त बम बम भोले भनेर एक सरको दुनियाँ अर्को हान्नु पऱ्यो नि, होइन बढी चाहिँ।
हो। र आज मैले यहाँ हाम्रा यसै वडाका प्रतिनिधित्व गर्दै हुनुभएका अध्यक्षज्यू पनि देखिरहेको छु र हाम्रो यस मन्दिरका अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यस मन्दिरलाई आफूले गर्न सक्ने सेवा गरिरहनु भएको छ। अङ्कल नमस्कार।
नमस्ते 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 नमस्ते।
ठुल्बा नमस्कार है। र मेरो यो एउटा सानो भ्लगमा यो मन्दिरबारे चाहिँ केही कुरा सोधौँ कि भनेर है।
अब दाइको मन्दिरको अध्यक्ष नै हुनुहुन्छ।
यस अब पहिला अध्यक्षलाई नै सोध्नु पर्यो।
मन्दिरको बारेमा अब
अङ्कल, ए ठुल्बा, के अरे यो जुन हाम्रो यो मन्दिर कति सालदेखिबाट स्थापना भएको हो?
हजुर बाबु।
यसो अब
आहा, यो त 54 साल हो कि जस्तो लाग्छ है, हेर्नै पऱ्यो। त्यहाँ हेरौँ त, त्यहाँ त्यो बोर्डमा छ हो।
लगभग यो मन्दिर 54 सालबाट स्थापना भएको, मैले 45 सालबाट सुने जस्तो लाग्थ्यो।
होला होला, यो त धेरै अगाडि नै हो है।
हेरौँ न, त्यहीँ छ, त्यहाँ छ।
अब हाम्रै पुर्खाहरूले नै अब यहाँ
साह्रै हाम्रै पुर्खा
आज खास यो अब मन्दिर त अब जुन हामीले पुनर्निर्माण जस्तै त भयो होइन अङ्कल?
सबैले
पुनर्निर्माण गरेर यसलाई पूजाको प्रतिष्ठा अब आजबाट सञ्चालन गर्ने पूजाको प्रक्रिया भनेर हामीले आज थालनी गरेका हौँ।
आइसकेको छ नि त त्यो पनि।
हजुर हजुर,
यसमा हाम्रा यहाँका सम्पूर्ण उरुताहरूलाई, ए उता प्रेम, उता बोर्डमा अब सबैलाई खबर गरेर आज प्राण प्रतिष्ठा गर्ने भन्ने हामीले आज आयोजना गरेका हौँ। अब आजबाट पूजा गरेपछि कन्टिन्यू। अब आज पुजारी पनि आउने कुरा छ, उहाँलाई यहीँ बसाएर राख्ने।
कन्टिन्यू। अनि हाम्रो यहाँ हजुर हजुर, मैले पनि त्यही सोध्न लागिरहेको थिएँ। जुन हाम्रो यो पुरानो अब मन्दिर धेरैले अब अलिकति वास्ता नगरे जस्तो लाग्थ्यो होइन, अब अहिले त मन्दिर एकदम राम्रो चकाचक भइसकेको छ। जे होस् अब यो पुजारीहरू सबै व्यवस्थापन हुन्छ अब यहाँ मन्दिरमा।
हुन्छ हुन्छ बाबु, हुन्छ। अब हामीलाई यो नगरपालिकाले सिड मनीको रूपमा 6 लाख रुपियाँ प्रदान गरेको थियो रत्ननगर नगरपालिका वडा नम्बर 9ले। अनि त्यसैलाई चाहिने हामीले बिउ पुँजीको रूपमा लिएर अरू हामीले 10-12 लाख रुपियाँ अहिले नगद उठाएर यो सम्पन्न गरेर आज यो अवस्थामा ल्याइपुर्याएका छौँ बाबु।
जे होस् यो मन्दिर सम्बन्धी हजुरले चाहिँ अब यहाँ भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, भक्तजनहरूलाई अब मैले त के भन्ने, अब यो स्थापना गरेपछि अब यसमा पूजाआजा हामीले कन्टिन्यू रूपमा गरौँ, यसलाई संरक्षण गरौँ, अझै विकास गरौँ। यसमा चाहिने धर्मशालाको एउटा खाँचो छ, एउटा सत्तलको खाँचो छ, अब यसलाई पनि पुरा गर्दै जाउँ र यसलाई कम्पाउन्ड चाहिने एउटा बनाएर यसलाई सुरक्षित गरौँ भन्ने लाग्छ बाबु।
अनि अङ्कल हजुरलाई फेरि नमस्कार गरेँ।
नमस्ते।
हजुरले पनि यस अब शिवलय मन्दिर जुन हाम्रो यो पुरानो आस्था बोकेको मन्दिर हो होइन, यसप्रति चाहिँ अब हजुरको के छ गुनासो?
ए धन्यवाद धन्यवाद भाइ, असाध्यै राम्रो कुरा राखिदिनु भयो। यो मन्दिर चाहिँ अब हाम्रो ऐतिहासिक मन्दिर होइन, अब हामी सबैले पूजाआजा गरिआएको मन्दिर एउटा चाहिँ क्र्याक भएर चर्केको, ठाउँ ठाउँमा चर्केको मन्दिर पनि सानो, त्यो बेलामा त्यही किसिमको मन्दिर बन्यो होइन।
हजुर
अहिले समयअनुसारको त्यो मन्दिर क्र्याक भएको जस्तो सत्तलहरू पनि चर्केको त्यो देखेर हामीले चाहिँ वडाबाट यसलाई चाहिँ अब यो मन्दिरलाई बनाउनुपर्छ, हाम्रो ऐतिहासिक मन्दिर यो एउटा ऐतिहासिक विषय ताल प्रवेश प्रवेशद्वारको मेन उसमा भएको हो होइन।
हजुर
यसलाई चाहिँ अलिकति राम्रो बनाउनुपर्छ, यसलाई प्रचार प्रसार यसको गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले वडाबाट चाहिँ हामीले 6 लाख रुपियाँ हालेर चाहिँ यो मन्दिरको पुनर्निर्माण गर्नलाई सुरुवात गरेको हो होइन। वडाले 6 लाख रुपियाँ त हाल्यो, तर त्यो पैसा अपुग थियो, हामीलाई थाहा थियो त्यति पैसाले हुँदैन भनेर।
हजुर
तर अहिले चाहिँ अब हाम्रो वडावासी जुन हाम्रो विशेष गरी यो खगेरीभन्दा यतापट्टिको जुन कपरखोरीवासी टिकोलीवासी जो हुनुहुन्छ उहाँहरूले स्वस्फूर्त रूपमा है, त्यो सुरुवात 6 लाखबाट भयो, तर उहाँहरूले स्वस्फूर्त रूपमा गरेर सबैले योगदान गर्दा आज यो मन्दिर चाहिँ यो अवस्थामा भएको छ।
हजुर
अझै पनि यसलाई पुगेको छैन, हामीले हेरिरहेको छौँ। यो जुन अहिले बन्यो त्यो निकै राम्रो भएको छ होइन।
हजुर हजुर पहिला
सबैजनाले सहयोग गर्नुभएको छ, सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद पनि हामी भन्न चाहन्छौँ। यसरी यो स्वस्फूर्त रूपमा जुन गर्नुभएको छ एकदमै उदाहरणीय काम भएको छ होइन। सबैलाई लागेको रहेछ यो चाहिँ बनाउनुपर्छ, यहाँ गर्नैपर्छ भन्ने सुरुवात मात्रै हुन गाह्रो भएको रहेछ। सुरुवात भएपछि अहिले यो स्थितिमा आएको छ। अब यसलाई सबैजनाले हैँसे होस्टे गर्दै यसलाई अझै राम्रो बनाउने, यसलाई अझै व्यवस्थित गर्न हामी सोध्दैछौँ। अब यो पुरानो जुन तपाईँले देखिरहनु भएको छ यो मन्दिरहरू, यतापट्टिको सत्तलहरू, यो सबै चाहिँ जीर्णोद्धार गर्नुपर्ने भएको छ र यसलाई बिस्तारै अब हामी फेरि यसलाई यो यही मन्दिरलाई यो परिसरमा चाहिँ यो शिवालय जुन मन्दिर छ यसलाई चाहिँ मिल्ने गरी सबै चिज बिस्तारै नयाँ बनाउँदै जाने र यो जुन विषयरी प्रवेशद्वार छ यसलाई चाहिँ एउटा आकर्षणको केन्द्र होइन, पर्यटकहरू धेरै पर्यटकहरू आउने हाम्रो कपरको यो मन्दिरलाई चाहिँ एउटा चाहिँ सबैले चिन्ने गरी यसलाई चाहिँ बनाउने हाम्रो उद्देश्य छ।
हजुर
त्यसमा अब हामी सबैजना लागेका छौँ, सबैजनालाई मैले अनुरोध पनि गरिरहेको छु होइन, सबैजनाले हातेमालो गर्नु, यसलाई पक्कै पनि गर्न सकिन्छ।
हजुर
यसलाई एउटा चाहिँ कपरखोरी शिवालय मन्दिर एउटा चाहिँ यस्तो मन्दिर थियो है, हामी 20,000 ताल जाँदाखेरि भन्ने चाहिँ सबैलाई स्मरण हुने किसिमको मन्दिर बनाउनु चाहिँ हाम्रो चाहना छ।
यसरी नै
त्यसमा सबैजनालाई हातेमालो गर्न मैले चाहिँ तपाईँ मार्फत, तपाईँको युट्युब मार्फत सबैजनालाई मैले चाहिँ आग्रह गर्छु, सबैले सहयोग गरौँ होइन। अब एउटा आस्थाको केन्द्र हो, भोलि त्यो 2-4 हजार त यसै खाइखेलीमा पनि जान्छ।
हजुर हजुर
कमसेकम यो मन्दिरमा चाहिँ 2-4 हजार सबैजनाले सहयोग गरिदियो भने यो हामी सबैको आस्थाको केन्द्र एउटा चाहिँ राम्रो चाहिँ हामीले सोचे जस्तो बन्छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, कुरा उठाइदिनु भएको छ।
खुसी लाग्यो अङ्कल। हस्
सबैजनाले युट्युब मार्फत यो कुरा चाहिँ सबैजनालाई
सबै वार्ड नम्बर 9 मा रहनु हुनुभएका सबैलाई चाहिँ होइन, विशेष गरी चाहिँ अब यहाँको स्थानीयले अलिकति ध्यान दिनु पऱ्यो नि त।
वार्ड नम्बर 9 को मात्रै पर्दैन, इच्छा हुने सबैले सहयोग गर्न सक्नुहुन्छ।
अब मन्दिर मात्रै भनेर भएन, पर्यटक भित्राउनको लागि त हाम्रो स्थानीयले पहिला पूर्णतर्फ भूमिका खेल्न पर्छ नि त।
भएन भएन, हो
अब हाम्रो स्थानीयले नै वास्ता गरेन भने अरूले त आएर त उस गर्दैन। मन्दिर हो, सबैजना आउँछ, त्यो सबैलाई थाहा छ होइन।
हो,
अब मन्दिर भनेर त हाम्रो स्थानीयले पनि विशेष गरी ध्यान दिनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
र मैले चाहिँ अब सानो कुरो ठुलोबालाई सोध्न चाहेँ, जुन अब यो मन्दिरको एरिया त हाम्रो अब अलिकति जहाँसम्म लाग्छ, अब मैले एकचोटि आफैले भोगेको कुरा होइन, कुनै बेला अब यो मठ मन्दिर भनेको जस्तो किस्तीमा अब पाहुना जस्तै टाढा टाढा यात्रा गर्ने मान्छेहरू आएर बस्ने स्थान पनि हो मलाई जहाँसम्म लाग्छ। यस्तो बेलामा चाहिँ अब यहाँ अलिकति अब एउटा मन्दिरको कम्पाउन्ड नभएर होइन, मैले चाहिँ एकचोटि आफैले यहाँ एउटा कारणवश आउँदाखेरि चाहिँ म आफैले भोगेको। अब मन्दिर जस्तो ठाउँमा आउँदाखेरि जस्तै हाम्रो यो निकुञ्ज एरिया पऱ्यो, निकुञ्जका अब हाम्रो रक्षाकर्मीहरूले पनि किन आएको भन्ने जस्तो मैले जवाफ पाएँ। अब यसको लागि त हाम्रो एउटा तटबन्धन अब भन्दा पनि एरिया कम्पाउन्ड त हुनुपर्ने के छ ठुल्बा यसको सम्बन्धी?
धन्यवाद बाबु। यो यसको लागि त एकदमै बृहतै कार्यक्रम गर्नुपर्नेछ। हाम्रो यो सामुदायिक वनले चाहिँ नि बैठक बसेर एउटा निर्णय गरेर यो पूर्वी सेक्टर हुँदै कसराबाट यसलाई हामीले छुट्टै हामीलाई राष्ट्रिय निकुञ्जले नै यो मठ मन्दिरको लागि छुट्टै अब यो जग्गाहरू उपलब्ध गराउने कुरा हाम्रो यो परापूर्व कालदेखिका पुर्खाहरूले आज भनौँ न 30-35 वर्षदेखि हाम्रा बाबुबाजेहरूले नै सुरु गरेर यो अवस्थामा हामी आएका हौँ।
हजुर हजुर
अब यसलाई चाहिँ नि राष्ट्रिय निकुञ्जसँग हामीले सम्पर्क गरेर राष्ट्रिय निकुञ्जले नै हामीलाई परिपत्र गरेर यो जङ्गलको यो छेउ हामीलाई हस्तान्तरण गर्नेछ। उसले हस्तान्तरण भइसकेपछि हामीले कम्पाउन्ड गरेर यसमा धर्मशाला, पाटी पौवाहरू बनाउने कुरामा हाम्रो यो निरन्तरता जानेछ। अब यसमा हामी अब यहाँ आउनेहरूलाई बस्न गर्ने, अब त्यस्ता असहाय मान्छेहरूलाई बस्न गर्नलाई एक रात बास बस्ने सम्मको एउटा धर्मशाला हामी निर्माण गर्दैछौँ। अब अहिले यो सुरुवाती हो, बिस्तारै अब लागौँ, हामी सबै लाग्यौँ भने आज यो अवस्था भयो, लाग्यौँ भने अरू हुनेछ भन्दै मेरो आफ्नो मनमा लागेको र अब गर्ने कुरा यही नै हो बाबु। अब यसमा हामी लागौँ।
हजुर हजुर, खुसी लाग्यो हजुरले। अब जे होस् हजुरले पहिला कदम चाल्नुभयो भने पछिल्ला आउने पिँढीहरूले पनि यसै पनि चाल्छ। अब तपाईँहरू नै बिलायन हुन थाल्यो भने पछिल्ला आउनेले त अब अभियसली अब के हो भन्नेमै अड्केर बसिरहेको हुन्छ। खुसी लाग्यो ठुलबा होइन। अनि अङ्कल ल म अब अलिकति अब मन्दिर सम्बन्धी अरू अरूहरूलाई पनि सोध्नेछु है।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद भाइलाई। ल
ए बाबुको युट्युबै हो, मलाई थाहा थिएन।
ए
अब मन्दिरभित्र पस्नु हुने हो कि होइन, त्यही पनि पसेर मैले भिडियो गरिदिइहालेँ दाइ। र सबै दाजुहरू अनि हाम्रो दाईहरूलाई पनि विशेष नमस्कार है। आज मन्दिरको उद्घाटन होइन, अब प्राण
यो
यहीँ राखिदिनु, त्यहाँ राखिदिनु। ल ल र यहाँ आज यसको लागि हाम्रो दाजु एकदम पुरै राजा जस्तो अवतारमा आउनुभएको छ हाम्रो दाजु। दाजु नमस्कार।
नमस्कार नमस्कार ठिक छ ठिक छ ठिक छ।
अनि दाजु के छ, आरामै हुनुहुन्छ? अनि मेरो यो युट्युब च्यानलमा चाहिँ अब यो मन्दिर सम्बन्धी केही छोटो मिठो जाओस् न त। तपाईँ हेर्दै अब ट्याक्क भर्दर भला आदमी राजा जस्तो देख्नुभयो।
यस्तो मलाई भन्दा पनि हाम्रो चाहिँ यहाँ अग्रज हाम्रो नारायण दाईलाई सोध्नु, नारायण प्रसाद गुरुङलाई सोध्नुहोस् न।
अनि किन तपाईँको मनमा चाहिँ छैन यो मन्दिरप्रति केही गुनासो?
होइन होइन, मन्दिर एकदम मन्दिर राम्रो भइरहेछ। अग्रजलाई, अग्रजको हिसाबले भनेको मैले।
म सोधिहाल्छु नि दाजु, तपाईँ पनि मेरो लागि त अग्रजै हो नि,
व्रतबन्ध गरेको मन्दिर भनेर
मैले झन् सुरुमा व्रतबन्ध मै फर्स्ट होला भाइ, व्रतबन्ध गर्ने मान्छे मन्दिरको लागि।
हो र? ल र अनि मन्दिरको बारेमा चाहिँ हाम्रो विशेष गरी एकदम अग्रज दाजु नारायण गुरुङ हुनुहुन्छ।
त्यही भएर त अनि के अरे दलबहादुर
दाइ नमस्कार।
ओइ नमस्कार।
अनि के छ दाजु, आज के छ यहाँ? अनि एकदम भोज भत।
आज विशेष कार्यक्रम बाबु, अब मन्दिर उद्घाटनको विशेष कार्यक्रम हुँदैछ। त्यसको लागि यहाँ अब पकाउने कार्यक्रमको लागि मटर कोसा छडाउँदैछौँ हैन।
हजुर,
अब यही नै छ अब
प्रसादी रूपमा होला होइन यो सबै?
यो प्रसादको रूपमा आउने भक्तजनहरूलाई यो प्रसाद चखाउने अलिअलि धेरै थोरै कति पुग्छ
मलाई तपाईँ ढाका टोपी लगाएर देखेँ मैले, तपाईँ खड्के टोपी लगाएर एकजना देखेँ,
हजुर हजुर।
त्यसको लागि अब यो कार्य सुरु हुँदैछ।
यिनीहरूको अब चेन्ज भएर खतम भइहाल्यो, त्यसमा भएन।
अनि विशेष गरी मैले सानो कुरा सोध्न चाहेँ दाइ, मन्दिरको बारेमा केही कुरा भनिदिनुहोस् न अब केही मान्छेहरूलाई।
मन्दिरको बारेमा अब के अरे सबैलाई जानकारी नै छ हैन।
हजुर
अब यो मन्दिर पुरानो हाम्रो टेकबहादुर बुवाले के अरे लामिछाने बुवाले स्थापना गर्नुभयो सुरुमा एउटा मौलाबाट।
हजुर हजुर।
हुँदा हुँदा बिस्तार हुँदा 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 अहिले मिति थाहा छैन।
मितिबाट पनि मिति पनि हालिदिनु न। 54 साल रहेछ।
अब बिस्तारै बिस्तारै हुँदै हुँदै आएर आज योसम्म यति राम्रो भव्य मन्दिर बन्दैछ हैन। आज यसको के अरे उद्घाटन हुँदैछ, प्राण प्रतिष्ठा गर्दैछौँ मर्दिन के अरे शिवलिङ्गको।
हजुर,
सबैलाई आउनलाई अब अनुरोध गर्दछौँ।
धन्यवाद दाजु। अनि के के भन्दै थियो तपाईँले दाइ? क्यामेरा देख्यो भने डर लाग्छ भने कि झ्याउ लाग्छ भने अरे? यता भन्नु त एकचोटि, यता हेर्नु न एकचोटि।
कता गयो? मलाई अलिक झ्याउ लाग्छ कि
यो अलिकति रमाइलो भएन भने त भ्लगै हेर्दैन नि।
भने त मानिहाल्छ नि, त्यति नै गर्दैन।
भन्दै म मेरो छोटो मिठो भ्लग अर्थात् मेरो भिडियो पनि यहीँ नै। मेरो भिडियो हेरिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र म।
भगवान जन्म नदेऊ भगवान, ए यिनै दुःख हो भने जन्म नदेऊ भगवान।
जो कोहीले पनि मेरो भिडियो हेरिरहनु भएको भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र जुन आजको यो यस मन्दिर उद्घाटन समारोहमा नाइटको पनि भजन कार्यहरू केही भिडियोको क्लिपहरू हजुर सामु हालिसकेको छु र मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै मेरो भिडियोलाई यहीँ स्तब्ध अर्थात् स्टप गर्न चाहन्छु। हस् त, धन्यवाद। Good night, see you tomorrow.